नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको संगालो कार्यक्रम ओजेलका खबरको आज हामी 304औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ शिक्षक नियुक्ति भएदेखि 2 लाख भन्दा बढी विद्यालयलाई दिँदा पनि त्यसले समेत नपुगेर थप रकम दिन नसक्दा जागिर नै चट पारिएकी गुल्मीकी एक शिक्षिकाले न्याय पाएको सम्बन्धी खबर प्रस्तुत गर्नेछौँ। त्यस्तै विदेशमा गर्भवती नेपाल आएपछि सडकमा सुत्केरी भएकी एक महिलाको जीवन कथा पस्किनेछौँ। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम यस ओजेलका खबरको समाचार प्रभाव सम्बन्धी खबर। यस हप्ता हामीले ओजेलका खबरको विशेष श्रृङ्खला मार्फत गुल्मीको इस्मा गाउँपालिका अन्तर्गत साबिकको अमरपुर 7 सिम्पानीमा रहेको गोविन्द रत्न लोकतान्त्रिक निम्न माध्यमिक विद्यालयकी शिक्षिका विमला भूषालमाथि चरम शोषण गर्दै आइरहेको खबर प्रसारण गरेका थियौँ। त्यो खबर प्रसारण भए लगत्तै त्यस विद्यालयले जबरजस्ती निष्कासन गरेकी ती शिक्षिका भूषालको जागिर बचेको छ भने उनलाई जिल्ला शिक्षा कार्यालयको अगुवा स्रोत केन्द्रमा सरुवा समेत गरिएको छ। यसर्थ उनै उक्त मुद्दा जित्न सफल शिक्षिका विमला भूषाल र उनलाई न्याय दिलाउने एकजना राजनैतिक दलका नेता र जिल्ला शिक्षा अधिकारी मित्रमणि खनालसँग हामी टेलिफोनमा कुराकानी गर्दैछौँ। हेलो विमलाजी,
हजुर नमस्ते।
नमस्कार। जे होस्, तपाईँको जागिर चट भइसकेका थियो त्यस विद्यालयबाट। अहिले जिल्ला शिक्षा कार्यालय र विभिन्न सहयोगीहरूले जसरी तपाईँलाई न्याय दिलाए, जागिर त थामियो नि होइन र?
हजुर सर,
झन्डै 2 वर्षदेखि तपाईँको जुन कुराहरू त्यही नै सीमित थिए, अहिले सञ्चार माध्यममा पनि आयो, सबैले सहयोग पनि गर्नुभयो। जिल्ला शिक्षा कार्यालय लगायत सबैलाई के भन्न चाहनुहुन्छ?
मैले जिल्ला शिक्षा कार्यालय सम्पूर्ण व्यक्तित्वहरू लगायत मेरो समाचार बाहिर ल्याउनु भयो। यो ओजेलका खबर कार्यक्रम मार्फत बाहिर सबैको सामुन्ने मेरो समस्यालाई उठान गरिदिनु भयो लागि म सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु।
जे होस्, 2 वर्षसम्म तपाईँ 8,000मा बस्नुभयो, अरू बाँकी रकम विद्यालयमै रह्यो, अनि त्यसपछि 23,000 हुँदा पनि बढाइएन। जब तपाईँले पुरै तलब पाऊँ भनेपछि 81 विद्यालय व्यवस्थापन समितिको बैठक बसेर तपाईँलाई निष्कासन गरियो है।
हजुर सर,
यस्तो अन्याय चाहिँ अन्य विद्यालयहरूले पनि नगरून् भन्दै तपाईँलाई पुनः बधाई दिँदै अहिले छुटिन चाहन्छु। तपाईँको भविष्य अझ उज्जवल हुँदै जाओस् है त।
हस् सर, धन्यवाद।
हस्। र यी शिक्षिका विमला भूषालको न्यायका पक्षमा नेपाली काङ्ग्रेस अमरपुर गाउँ कमिटी लगायत त्यसका सभापति रेशम कुँवर निकै लाग्नुभयो र उनले आफ्नो जागिर बचाउन सफल भइन्। म एकचोटि उनै रेशम कुँवरसँग टेलिफोन सम्पर्कमा छु। हेलो, नमस्कार
नमस्कार।
रेशमजी।
हजुर
जुन खालको अन्याय त्यस विद्यालयबाट भएको थियो, अहिले चाहिँ जे होस् न्याय चाहिँ पाउनुभयो ती शिक्षिकाले, होइन त?
प्रेमजी, तपाईँलाई सर्वप्रथम तपाईँलाई र तपाईँको टिमलाई सबैलाई धन्यवाद। तपाईँहरूले अन्यायको विरुद्ध लड्नुभएकोमा उहाँले न्याय पाउनु भएको छ। मैले यही टेलिभिजन रेडियो मार्फत यस अन्यायको विरुद्ध सक्रिय रूपमा लाग्नुहुने तपाईँको टिम अनि नेपाल शिक्षक सङ्घका अध्यक्ष प्रेम भण्डारी, जिल्ला शिक्षाले पनि हामीलाई यसमा महत्त्वपूर्ण सहयोग गर्नुभयो र सबैलाई मैले नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिदेखि सबैलाई मैले हार्दिक धन्यवाद ज्ञापन गर्दछु र उहाँले सबैको सहयोगको कारणले अहिले न्याय पाउनु भएको छ र यस्ता अन्यायको विरुद्ध आगामी दिनमा पनि यहाँहरूको महत्त्वपूर्ण सहयोग हुनेछ।
अवश्य पनि सहयोग हुनेछ। तपाईँ हामी भनेको यो अन्यायमा परेका पीडित पक्षको वकालत गर्ने व्यक्ति हौँ र संस्था हौँ। तपाईँहरूको जुन भूमिका रह्यो यसप्रति हामी पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अब हामी विभिन्न राजनैतिक दलको दबावका बावजुद पनि शिक्षिका विमला भूषाललाई न्यायको पक्षमा उभिँदै आउनुभएका जिल्ला शिक्षा अधिकारी मित्रमणि खनालसँग टेलिफोनमा हिजो गरिएको निर्णयबारे प्रतिक्रिया माग्न गइरहेको छु।
हेलो,
हेलो, नमस्कार
नमस्कार।
जीसीओ साहब।
हजुर,
हिजो जुन शिक्षिका विमला भूषालका बारेमा जुन निर्णय भयो यसबारे तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन पहल गरिदिनु भयो, एउटा गरिब विपन्न परिवारकी शिक्षिका थिइन्, बडो मुस्किलले पढेर बल्ल बल्ल जागिर भएको, त्यही जागिर पनि पुरै तलब दिन नमानेपछि चट पारिदिएको दुःखलाग्दो घटना हो। के के भयो हिजो निर्णय, कसरी न्याय दिलाइयो बताइदिनुहोस् न।
खास गरी यो विमला भूषाल जुन शिक्षकको जुन अवकाशको कुरा थियो, त्यो सन्दर्भमा हामीहरूले जिल्ला शिक्षा कार्यालयबाट नियमानुसार प्रक्रिया अगाडि बढाएका थियौँ।
हजुर हजुर,
सम्बन्धित विद्यालयको प्र लगायत व्यवस्थापन समितिसँग हिजो हामीहरूले छलफल गरेर त्यो समस्यालाई समाधान गरेका छौँ।
उनको जागिर बचाइयो।
बच्यो, उहाँको जागिर पनि बच्यो। उहाँले त विद्यालय छाड्नु भएको थिएन। हामीहरूले उहाँलाई सुरुमा नै तपाईँले विद्यालय नछोड्नुहोस्, आफ्नो अध्यापन कार्यलाई अगाडि बढाउनुहोस्, व्यवस्थापन समितिको निर्णयलाई हामीहरूले सच्याउँछौँ भनेका थियौँ।
हजुर,
अब हिजोको छलफलबाट विद्यालय व्यवस्थापन समिति प्र र जिल्ला शिक्षा कार्यालयको बीचमा छलफल भइसकेपछि यो समस्या समाधान भएको छ। विद्यालयले आफ्नो जुन पहिला गरेको गल्तीलाई सच्याएको छ र अब त्यो शिक्षकको बारेमा कुनै समस्या भएन। हामीहरूले त्यो विद्यालयको सहमति अनुसार त्यो शिक्षिकालाई अहिले हामीले विद्यालयबाट त्यहाँ हामीले अगुवा स्रोत केन्द्रमा कामकाजमा लगाएका छौँ।
विद्यालयले आन्तरिक प्रतिस्पर्धाबाट समेत वञ्चित गरेको थियो, सेवा प्रमाणित पनि हिजै गरिदिएछ होइन? आखिर त गर्न पर्दो रहेछ नि होइन त?
सबै गर्यो, विद्यालयले नियमअनुसार गर्नुपर्ने कुराहरू सबै हिजो गरेको छ। हेडमास्टरले त्यहाँको गर्नुपर्ने सबै नियमअनुसार गर्नुपर्ने विवरणहरू उपलब्ध गराउनु भएको छ कार्यालयलाई।
हजुर,
टिकाको सेवा प्रमाणित, त्यो विद्यालयबाट बाहिर जाने सहमति समेत विद्यालयले उपलब्ध गराएको छ। अब त्यो समस्या समाधान भएको छ। यसले गर्दा हामीले अब त्यो स्रोत केन्द्रको स्रोत व्यक्ति, विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति, त्यहाँको प्र सबैलाई हामी धन्यवाद दिएका छौँ र यहाँहरूले पनि अब यसमा चासो राखेर जुन अब यसलाई बाहिर ल्याइदिनु भयो, समस्या समाधानमा पहल गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो पटक यहाँले रेसुङ्गा टेलिभिजन मार्फत पनि यो केसलाई बाहिर ल्याउनु भयो र समस्या समाधान भयो, यसको लागि हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ।
जस्तो यस्ता घटनाहरू अन्य विद्यालयमा पनि हुन सक्छन्, जबकि 1-1.5 वर्ष अघि हामीले उठान गरेका थियौँ, दर्लिङको विद्यालयमा पनि यस्तै भइरहेको थियो कि एकजना शिक्षिकालाई त्यसै गरेर मासिक आधा तलब विद्यालय राख्ने गर्ने गरेको थियो। त्यो विषय पनि तपाईँले समाधान गरिदिनु भयो, उनले न्याय पाइन्। यस्तै खालको घटना अन्य विद्यालयमा पनि छ भने उजुरी गर्न वा सञ्चार माध्यममा आउन सक्छन् होइन त?
सक्छन्। हामीहरूले कुनै पनि विद्यालयमा अब शिक्षक मर्कामा परेको छ, नियमअनुसार पाउने सुविधा पाएको छैन भनेर यदि उजुरी आउँछ भने हामी हेर्छौँ, ती समस्याहरू समाधान गर्न हामी तयार छौँ र गरिरहेका पनि छौँ।
हस्त नियमअनुसार अगाडि बढ्नु भएकोमा र न्याय दिलाइदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिँदै अहिले छुट्टिन चाहन्छौँ है त।
हाम्रो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद छ।
हस्। रेडियो सुनिरहनुभएका श्रोता एवं रेसुङ्गा टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरू, यो जमानामा यति ठुलो शोषण, गत 2 वर्षदेखि राज्यले दिएको 18,000 तलबबाट जम्मा 8,000 मात्रै शिक्षिकालाई दिएर बाँकी रकम विद्यालयमै राखियो। यो खबर हामीले जोरदार ढङ्गसँग उठायौँ र उठाएर उठाए जस्तै भएको छ र ती शिक्षिकाले न्याय पाएकी छन्। विगतमा पनि हामीले यस्ता घटना धेरै उठायौँ र धेरैले न्याय पाएका छन्। तपाई पनि त्यस्तै चङ्गुलमा फस्नु भएको छ, अन्याय शोषण दमनमा पर्नु भएको छ भने हामीलाई खबर गर्नुहोला, यसरी नै हामी उठान गर्नेछौँ। र अर्को कुरा, त्यस गोविन्द रत्न लोकतान्त्रिक निम्न माध्यमिक विद्यालयले उनी शिक्षिकाको श्रम शोषण गरेर निजी स्रोतका अन्य दुईजना शिक्षिकालाई अध्यापन गराएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। भरम यो नपरोस् कि हामीले त्यहाँका कुनै व्यक्ति विशेषले घुस खाए अथवा उनको तलबमा रजाई गरे भन्न खोजेको समाचार चाहिँ होइन, मात्र संस्थागत एउटा शोषण भयो, भ्रष्टाचार भयो, यो विषयलाई हामी उठान गरेका हौँ। हामीले यो खबर उठान गरेपछि त्यस विद्यालयसँग जोडिएका केही व्यक्तिहरूलाई असन्तुष्टि हुनु स्वाभाविकै हो। त्यहाँका केही व्यक्तिहरूले कुनै व्यक्ति विशेषले रकम हिनाबिना गर्यो कि भन्ने खालको सन्देश गयो भन्ने आलोचना गरेको सुन्नमा आएको छ। त्यसो भन्न खोजिएको होइन, यो संस्थागत भ्रष्टाचार भनेर सरकारवाला धेरैले भनिरहेका छन्। यसर्थ यस्तो खालको संस्थागत भ्रष्टाचार नगर्नुहोस्, नियम अनुसार जसरी नियुक्ति गर्नु पर्दछ योग्य शिक्षक नियुक्ति गर्नुहोस्, तर यस्तो ऊबाट आधा तलब लिने जस्ता यस्ता खालका क्रियाकलाप रोक्नुहोस्। यही सुझाव अन्य विद्यालयहरूलाई पनि दिँदै म पुनः एकपटक न्याय पाएकी शिक्षिका विमला भूषाललाई बधाई दिँदै समाचार प्रभाव सम्बन्धी यो खबर यही बिट मार्न चाहन्छु। अब गीत संगीत र खोज खबरको संगालो जीवनको गोरेटोमा विदेशमा गर्भवती स्वदेशमा आएर सडकमा सुत्केरी भएकी एक महिलाको बिचल्लीको कथा। घरै हेला बनै हेला परिन् उनी फेरि उस्तैको फेला। उनी अर्थात् दाङ जिल्ला तुलसीपुर नगरपालिका घर भई दुबई पुगेकी 28 वर्षीय डिला नेपाली, जो घरमा श्रीमान रूपी पुरुषको हिंसाबाट बच्नका लागि विदेश पुगेकी थिइन्, तर विदेशमा पनि उस्तै बदमास पुरुष फेला परेपछि यति बेला उनी नारकीय जीवन बिताउन बाध्य छिन्। 2 वर्ष अघि दुबई पुगेकी 28 वर्षीय डिला नेपालीलाई त्यहाँ कार्यरत हेटौँडा घर बताउने विनोद तिवारी भन्ने अपुष्ट नामका व्यक्तिको मायाजालमा परेर उनी अलपत्र परेकी हुन्। घरमा श्रीमानले रातै दिन जाँड रक्सी सेवन गरी कुटपिट र हेलत्तो सहन नसकेर कुवेत पुगेकी उनी 4 वर्ष त्यहाँ बसेर घर आएकी थिइन्। घर आएर पनि फेरि श्रीमानले उस्तै व्यवहार देखाएपछि उनी 2 वर्ष अघि दुबई पुगेकी थिइन्। उनीसँग टेलिफोनमा गरिएको कुराकानी अनुसार दुबईमा बस्दा बस्दै अर्को कम्पनीमा काम गर्ने ती विनोद तिवारी भनिएका व्यक्तिसँग फोनमा माया प्रेम जम्न थाल्यो। उनले त्यो काम छाड अर्को राम्रो कम्पनीमा काम लगाइदिन्छु भनेर बिना पासपोर्ट त्यहाँबाट भगाएर आफ्नो कोठामा ल्याएर राखे। 11 महिनासम्म उनको जवानीसँग खेलबाड गरे। उनलाई काम लगाइदिने अत्तो पत्तो भएन। उनी गर्भवती भइन्। गर्भपतन गराउँछु भन्दा बिहे गर्छु पतन नगर भने उनले नमान्दा जेल हालिदिने धम्की समेत दिए। पछि 5-6 महिनाको गर्भ भइसकेपछि तिवारीले घर जाऊ, हेटौँडाबाट घरका मान्छे एयरपोर्टसम्म तिमीलाई लिन आउँछन् भनेर फकाएर पठाए। काठमाडौँ ओर्लेपछि महिनौसम्म कोही लिन आएनन्। उनी काठमाडौँको एक होटलमा बस्दा बस्दै बेखर्ची हुन पुगिन्। त्यो खबर थाहा पाएपछि ओखलढुङ्गाकी बिन्दु सुनुवार किराँती बहिनीले उनलाई त्यहाँबाट उठाएर कोठामा ल्याएर संरक्षण दिइन्। यो रिपोर्ट तयार पार्ने बेलासम्म उनी 7 दिनकी सुत्केरी रहेकी छन्। किराँतीको पनि आर्थिक अवस्था खासै राम्रो नभएका कारण सङ्कटमा परिरहेको बेला हामीलाई उनै किराँती बहिनीले फोन गरेर उद्धारका लागि सहयोग माग्नु भएको हो। उहाँले सहयोग मागिसकेपछि हामीले प्रधानमन्त्री कार्यालयका स्वकीय सचिवालय सदस्य भरत पाण्डेलाई आग्रह गरेर बौद्ध प्रहरीमा उजुरी दिने काम र माइती नेपाल संस्था कहाँ उनलाई राख्ने व्यवस्था गरेका छौँ। त आजको जीवनको गोरेटोमा टेलिफोन मार्फत उनै सहयोगी बिन्दु सुनुवार किराँतीको सहयोगमा पीडित नेपालीको जीवन कथा पस्किँदैछौँ। हेलो, नमस्कार।
हजुर नमस्कार सर।
सर्वप्रथम तपाईँले आफ्नो परिचय बताइदिनुहोस्।
मेरो बिन्दु सुनुवार किराँती, मेरो घर ओखलढुङ्गा,
घर चाहिँ कुन गाउँपालिका अन्तर्गत पर्दछ अहिले?
मेरो नवलपुर।
नवलपुर। अनि बिन्दुजी, तपाईँले त्यति टाढा काठमाडौँबाट होइन ओखलढुङ्गाकी मान्छे ओजेल खबरलाई फोन गर्नुभयो र अहिले जुन डिला नेपाली भन्ने दाङ तुलसीपुर नगरपालिकामा घर भई दुबईमा बस्ने 7 दिनकी सुत्केरी अहिले सडकमा एक प्रकारले हुनुहुन्छ होइन?
हजुर
उहाँको उद्धारका लागि तपाईँले फोन गर्नुभयो।
हजुर
अहिले चाहिँ अलपत्र अवस्थामा भएर फोन गर्नुभएको।
हजुर, अहिले अल्पत्र अवस्थामा भएर यति राम्रोसँग मेरो परिचय पनि थिएन, उसको लागि ऊ को हो म को थाहा पनि थिएन। मेरो आन्टी दुबईमा हुनको कारणले उहाँसँग नजिक नजिक बस्नु, बिल्डिङ नजिक नजिक हुनाले उहाँसँग परिचय भयो। अनि ऊ चाहिँ 5-6 महिनाको गर्भ लिएर आउनुभयो रहेछ, होटेलमा बस्नुभयो रहेछ, नयाँ बसपाराको होटेलमा।
हजुर।
बस्दाखेरि उसको खाने खर्च चाहिँ उपचार हुन सकेन, 2 महिना त पुग्यो, 2 महिनाबाट पुगेन उसलाई खानाको लागि। ऊ एक दिन भोको एक दिन यस्तै गरेर बसेर होटेलमा पैसा गुजारेर बसेको रहेछ। मेरो सानो मम्मीले भन्नुभयो, छोरी यस्तो यस्तो केटी गएको छ, अलिअलि यसो सहयोग गर न, केही तिमी सक्छौ कि भन्नुभयो। मैले भने के नै गर्न सक्छु र मैले कोठामा बसेको छु मम्मी, अब म त के नै गर्न सक्छु र भनेर मैले यस्तो भन्दा राति मलाई निद लागेन। ऊ पनि एउटा महिला हो, कति समस्यामा पऱ्यो होला भनेर म तुरुन्तै नयाँ बसबाट ट्याक्सी पक्रेर गयो।
हजुर।
अनि गएर उहाँ जाँदा उसको अवस्था चाहिँ एकदम नाजुक। अब यस्तो बेलामा दुई जिउको बेलामा खानु छैन, रोएको छ, टेन्सन परेको छ, उता बालबच्चाको पिर एकतिर छ, एकतिर यस्तो अवस्थामा छु, मर्छु कि बाँच्छु भन्ने पिरमा मलाई झम्टेर रुनुभयो। रोएपछि नउठोस् मर्छु भनेर मैले उसको एउटा ल्याकेट छ, त्यो विदेशबाट लिएर आएको, त्यो ल्याकेटसँग मैले ट्याक्सीमा चढाएर मैले यहाँ नयाँ बस्तीमा लिएर आयो।
हजुर। हजुर।
लिएर आइसकेपछि मैले मेरो घरमै राख्यो, खुवायो, चिसोको तातो बनाउनु खुवाउने जे छ अब कोही मैले जे खान्छु त्यही खुवाएर राख्यो। उसलाई एक्कासी अस्ति आमा औँसीको दिन बुधबार उसलाई बिमारले चाप्यो।
हजुर।
मैले हस्पिटल लिएर गयो, लगेपछि अब उसलाई इमर्जेन्सीमा हाल्नु पर्यो। सरकारी भनेर पनि के गर्नु, इमर्जेन्सीमा हालेर उसलाई चाहिँ मैले बच्चालाई र आमालाई स्वस्थ राख्न सकेँ। अहिले मेरो 7 दिनको सुत्केरी हुनुहुन्छ, पल पल रुनुहुन्छ, अब भोक लागेपछि त अलि खानु पर्यो। अहिले एकदम अवस्था नाजुक छ उहाँको।
अनि तपाईँले त्यति टाढा ओखलढुङ्गाकी मान्छे ओजेलको खबर कहिलेदेखि सुन्न थाल्नु भएको थियो?
मैले यो ओजेलको खबर सुन्न लागेको भयो सर, मैले 4, 3, 4, 5 महिनैभन्दा बढी नै भयो। म यो एकदमै सुन्छु। तपाईँहरूले हामी जस्तो दुःख पाएको नारीहरूलाई, अब आमा बाउ नभएकोलाई यस्तो तपाईँहरूले धेरै सहयोग गर्नुभएको देख्यो। ओहो नि मैले यो नम्बर मैले राख्नुपर्छ, तपाईँको नाम पनि सुने के अरे सुनुवार भनेर, ओहो मैले यो राख्नुपर्छ भनेर मेरो मोबाइलमा हजुरलाई मैले सेभ के सुनुवारै भनेर सेभ गरेर राखेको थिएँ। आज मलाई काम लाग्यो होइन, हजुरसँग हजुर मार्फत म फोनमा बोल्न सक्ने भएँ, मलाई एकदमै खुसी लाग्यो।
ठिक छ बहिनी, जति बेला तपाईँले काठमाडौँमा म छँदाखेरि फोन गर्नुभएको थियो, मेरो पनि बुवा बिरामी भएर मैले काठमाडौँ गएको थिएँ। त्यति बेला मैले फोन रिसिभ गर्न सक्ने अवस्था पनि थिएन। जब तपाईँको यो संवेदनशील कुरा सुनिसकेपछि मैले गुल्मी फर्केर अहिले कुराकानी गर्दैछु, किनभने ती पीडित जो अलपत्र परेकी छन् ती महिलाको उद्धार गर्न सकिन्थ्यो कि भन्ने तपाईँको प्रयासलाई म साधुवाद भन्न चाहन्छु। एउटी महिलाले एउटी महिलालाई गर्नुपर्ने जुन उद्धार गरिरहनु भएको छ, तपाईँ धन्यवादकी पात्र हुनुहुन्छ। खास चाहिँ के भएको रहेछ उनै महिलासँग बुझौँ है।
हजुर सर, ल कुरा गर्नु।
हजुर नमस्कार,
नमस्ते।
तपाईँको नाम डिला नेपाली होइन?
हजुर।
कति वर्ष कि हुनुभयो?
म 28 वर्षमा लागेँ।
तपाईँको श्रीमानको नाम चाहिँ के हो? पहिलाको श्रीमान
श्रीमानको नाम वेद प्रसाद नेपाली।
वेद प्रसाद नेपाली। कति वर्ष भएको थियो विवाह गरेको?
विवाह भएको मेरो भयो र 11-12 वर्ष जति भयो होला।
अनि कति वर्ष भयो विदेश जान थालेको?
म भयो कुवेतमा 4 वर्ष भयो, अनि दुबईमा अहिले 2 वर्ष पुग्न लाग्यो।
अनि जब विदेश जानुभयो त्यसपछि तपाईँका छोराछोरीलाई पढाउन सक्ने अवस्था रह्यो?
हजुर।
श्रीमानबाट हेला अथवा घरेलु हिंसाबाट पीडित भएर जानुभएको कि के हो विदेश?
घर पनि त्यस्तै त्यस्तै थियो, खालि सासूको कुरा सुन्ने, मार्ने पिट्ने अनि त्यस्तै गरिरहने। अनि घरमा पनि खट्नै नसकेर म कुवेततिर गएको थिएँ। कुवेतबाट आएर पनि फेरि अब मान्छेको घरमा यस्तो बेला पराउने, खान लाउन सबै ठिकै हुने। अनि पछाडि फेरि दुबई गएँ। दुबई गएपछि कम्पनी भनेको मलाई घरमा हालिदियो। घरमा हालिसकेपछि मलाई घर नराम्रो भयो। अनि उसँग मेरो कहाँबाट कन्ट्याक्ट भयो। कन्ट्याक्ट भएपछि मैले धेरै धेरै सेलेरी भएको ठाउँमा म काम लगाइदिन्छु भन्यो। अब दुःख परेको मान्छेले दुःखै सम्झ्यो। अनि मैले हुन्छ त भने म बाहिर निस्केँ। बाहिर निस्किसकेपछि तब 11-12 महिना जति उसँग सँगै बस्यो, तेरेङ्कल भयो। तेरेङ्कल भइसकेपछि अनि मैले यस्तो भयो के गर्नु, म फाल्छु भनेर भने। यस्तो फाल्ने पनि मैले सिधै दुबईको जेलमा हालिदिन्छु तँलाई भनेर भन्यो। अनि मेरो पासपोर्टको फोटोकपी पनि लुगाएर राख्यो। केही यताउता भएपछि म तेरो घरमै पुग्छु भनेर भन्यो। मैले राति सुतेको बेला उसको जकेटको बाहुलामा राखेको मैले पासपोर्टको फोटोकपी मैले त्याँतिर फालिदिएँ। नागरिकताको फोटोकपी लियो भन्यो, मैले दिएन, फालिदिएँ। अनि पछाडि त्यति गरेपछि अनि नेपाल जाने के अरे बच्चा फ्याँक्न नदिने भएपछि मलाई नेपाल पठाए कसरी भयो नि भने इलिगल भएको आउनु पर्ने जेलबाट आउनु पर्ने जेलमा पनि कति गाह्रो भयो। 8-9 दिनसम्म जेलमै राख्यो त्रिङ्गल भएर पनि। अनि पछि होटलमा गएर बस, म वहाँबाट दाइलाई र भाउजूलाई बोलाउँछु अनि उनी गएर बस्नु भनेर भन्यो। त्यहाँ पछाडिबाट अनि 2 महिनासम्म कन्ट्याक्टै भएन। म्यासेजहरू उसको साथीको मोबाइलबाट मेसेज गरिरह्यो, फोन गरिरह्यो। त्यहाँ पछाडिबाट अब यो नानी जन्मियो भनेर भने दिनबाट राम्रोसँग कन्ट्याक्ट पनि आउँदैन। फोन पनि के अरे यहाँबाट फोन गरेको बेला मे हजुरको मैले चिनेन, कसलाई खोज्नुभयो भनेर भन्छ।
अनि मलाई कुरकार छैन, मलाई मतलब छैन भनेर भन्छ।
अनि हेटौँडाको विनोद तिवारी भन्नुभयो होइन?
हजुर।
एउटा कुरा म हुन त अहिले तपाईँ दुखित अवस्थामा हुनुहुन्छ, तर तपाईँले पनि आँखा नदेखेको त हो नि। कमसेकम विवाहित मान्छे, छोरछोरी भएको मान्छे कुनै एउटा पराई पुरुषसँग लाग्नुपर्ने तपाईँको पनि एक प्रकारको त्यति बेला उन्माद हो कि होइन भन्नुहोस् त?
अब के गर्नु, मेरो अब किस्मतै यस्तै हो कि यस्तै हुन लेखेको हो कि थाहा भएन, भागेर पनि यस्तो हुन्छ भन्ने थाहा भएन। 2-3 महिना हुने बेला मैले के अरे औषधि खाएर म फ्याल्छु, मेरो घरमा बालबच्चा छ, मेरो घरमा बुढा छ भनेर भन्ने बेला अनि उसले भन्यो केही टेन्सन नमान, जे गर्नुपर्ने म गर्छु, म बिहोर्छु, त्यसको लागि टेन्सन नमान भनेर कति भन्यो। भनिसकेपछि म हुँदैन, म जसरी पनि बच्चा फ्याल्छु भन्ने बेला के फ्याल्ने भने म सिधै तँलाई जेलमा लगेर हालिदिन्छु भनेर भन्यो। न मेरो आइडी कार्ड छ, न मेरो पासपोर्ट छ, त्यही कारणले डरले भने मैले बरु के हुने भइसक्यो तेरो मेरो मन मिल्छ भने बच्चा नफ्याँकौँ भनेर मैले जबरजस्ती गरेकोमा आफै नेपाल उसले सपिङ गरिदियो, टिकट काट्यो, नेपाल पठायो। अहिले लास्टमा यस्तो गर्ने रहेछ र त्यसले यस्तो गरेको रहेछ। अब न कन्ट्याक्टमा आउनु छ न फोन छ, साथीहरूलाई बोल्न पठाउँछ, साथीहरूले अब बच्चा के गर्नु, बाटोमा लगेर फ्यालौँ भने अब 10 महिना पेटमा राख्यो, फ्याल्न सकेन, मारौँ भने मार्न सकिँदैन, अब के गर्न सक्छु होला नि त मैले।
अनि त्यति बेलै होस पुऱ्याएको भए त हुन्थ्यो नि बहिनी, जबकि तपाईँले त्यो विदेशमा भएको मान्छे खालि फोनबाट वा फेसबुकबाट सम्पर्क भयो होला नि त होइन?
फोनमैबाट सम्पर्क भएको।
फोन नम्बर उनले कसरी पाएछन् तपाईँको फोन नम्बर?
हजुर,
तपाईँको फोन नम्बर पाउन कसरी सफल भयो उनी विनोद तिवारी भन्ने मान्छे?
त्यो थाहा भएन, कहाँबाट कन्ट्याक्ट भयो थाहा भएन।
अनि घरमा अहिले पूर्व श्रीमानसँग सम्पर्क छ कि छैन?
अहिले मेरो छैन।
फोन नम्बर पनि छैन अहिले श्रीमानको?
हजुर,
अनि छोराछोरीसँग सम्पर्क छ अहिले?
अहिले सम्पर्क उही दुबई हुने बेला हुन्थ्यो, अहिले यहाँभरि छैन।
फोन नम्बर त छ नि घरको छोराछोरीको?
फोन नम्बर अर्को मोबाइलमा थियो, त्यो के अरे त्यो सिम उही खाइहाल्यो, अनि यसमा सेभ भएको छैन नम्बर।
अब तपाईँ न यता न उता हुनुभयो है।
हजुर, के गर्नु
तपाईँले बेलैमा होस पुर्याउन नसकेको त हो नि।
अब बेलैमा होस सर, होस पुऱ्याउने भन्ने पनि होस त पुऱ्याएको हो, होस पुऱ्याउँदा पुऱ्याउँदा यताउता बच्चा केही गरे पनि तर मैले सिधै जेलमा हालिदिन्छु भन्ने, त्यही कारणले पनि डरले पनि मैले केही गर्न सकिनँ सर।
अनि यतिका वर्षसम्मको वैदेशिक रोजगारको कमाइबाट अरू के के गर्नुभएको थियो तपाईँले घरमा?
हजुर,
यतिका वर्षसम्म वैदेशिक रोजगारमा हिँड्नुभयो, यो अवधिभर तपाईँले कति कमाउनु भयो, के कति ढङ्ग लगाउनु भयो?
अब कमाइ त पहिला के अरे पहिला कुवेतमा गएको पैसा अब घरमा खाना पर्यो, लाउनु पर्यो, बच्चाहरूलाई पढाउनु पर्यो, ठिकै भयो। अहिले यहाँबाट गएको एक महिना पुग्नाको दिन म यहाँबाट घरबाट भागेको। अनि पछि बाहिर इलिगल भएर बाहिर काम गर्ने, खाने, कोठा भाडा तिर्ने, लाउने सबै आफूले गर्नुपर्ने, उसले केही पनि गर्दैन थियो।
म दुःखका साथ भन्नुपर्छ, वैदेशिक रोजगारमा रहेका महिलाहरूमध्ये कतिपयले अधिकांश समय फोनमै व्यतीत गर्नुहुन्छ, अलिकति ठट्टा मनोरञ्जन गर्न खोज्नुहुन्छ।
हजुर,
कैयौँ चाहिँ श्रीमानबाट हेलत्तो सहेर अथवा घर परिवारबाट हेलत्तो सहेर विदेश हिँड्नु भएको रहेछ। तर त्यस्ता महिलाहरूले बढी मात्रामा यस्ता पुरुषहरूसँग अलिकति बढी गफ गर्ने, ठट्टा गर्ने, लभ गर्न खोज्ने, यो त दुर्भाग्यपूर्ण होइन र?
हो सर, अब मैले बाँकी के गर्न सक्छु त सर? अब उसलाई
उसको घर ठेगाना, पासपोर्टको फोटोकपी ल्याउनु भएको छ?
पासपोर्टको फोटोकपी छैन, उसको के अरे उहीको आइडी कार्डको फोटोकपीहरू छ।
अनि उनको घर पुरै ठेगाना पनि थाहा छैन तपाईँसँग?
हेटौँडा भन्छ, मकवानपुरी हो कि के भने जस्तो मान्छे, राम्रोसँग उसले मलाई त्यो पनि दिएन नि।
मकवानपुर भन्यो कि के भन्यो?
मकवानपुर के अरे हेटौँडा मकवानपुर के भने जस्तै मान्छे, राम्रोसँग उसले मलाई ठेगाना पनि दिएन।
आखिरमा मकवानपुर हुन पनि सक्यो नहुन पनि सक्यो होइन त? त्यसो भए
हुन्छ हेटौँडा त हेटौँडै हो, सबै उसको साथीले पनि हेटौँडै हो भनेर भन्छन्।
अहिले उनको साथीले फोन उठाउँदैनन्?
उसको साथीले फोन उठाउँछ, एकजनाले भन्छ म उत्तरमा अहिले सँगै छैन भनेर भन्छ। एकजना उसैसँग पहिला बसेको साथी छ, ऊ छुट्टै कम्पनीको हो, हुन्छ उसलाई भनेपछि उसले भनिदिन्छ होला।
यो नानी छोरी होइन नि यिनी?
हजुर, छोरी हो।
अलि स्वास्थ्य अवस्था ठिक छ यिनको?
ठिक भन्दाखेरि नि ठिकै छ होला।
बिन्दु सुनुवार किराँती बहिनी त तपाईँको लागि त भगवानै साबित भइन् यति बेला।
हजुर हजुर
स्याहार सुसार राम्रो गर्नु भएको छ।
हजुर।
घरमा छोरछोरी अरू कत्रा कत्रा भएका छन्?
घरमा मेरो एउटा 11, एउटा 10 वर्षको, एउटा 11 वर्षको।
भनेपछि अलि सानैमा विवाह भएको हो क्या तपाईँको?
हजुर, मेरो पर्साउँदै हो।
ए, कति वर्षको उमेरमा विवाह भएको रे?
मेरो 17 वर्षमा, 16-17मा लागेको।
माघी विवाह हो कि प्रेम विवाह?
अहिले पूर्व त भन्न पर्यो के अरे, अहिले जुन पूर्व श्रीमान अहिले सुध्रिनु भएको छ कि के छ?
अब सुध्रिनु त अब थाहा छैन, अब यस्तो नभएको भएदेखि अब उताबाट सिधै आएर घरमा जाने हुन्थ्यो। अब यस्तो भयो, यस्तो भएपछि अब घरमा पनि कसैलाई पनि थाहा छैन अहिले,
यो कुरा चाहिँ श्रीमानलाई थाहा छैन अहिले घरमा कि यो कुरालाई गोप्य राख्न सक्ने श्रीमानसँग त्यस्तो सोच्नु भएको छ?
थाहा छैन सर। गोप्य भन्नाले गोप्य राख्ने धेरै प्रयास गरेँ सर, तर राख्न सकेन। अब के गर्नु, अब एक छोरीले गोप्य राख्छु भने पनि अब बच्चाले गर्दा भन्दा गोप्य राख्न नसकिने अवस्था आयो, कसरी राख्न सकिन्छ होला नि?
भनेपछि कति महिना भयो श्रीमानसँग सम्पर्कविहीन भएको तपाईँ?
अहिले 3 महिना जति भयो म यहाँ आएदेखिबाट, 4 महिना 3 महिना भयो, 3 महिना आज 9 दिन 10 दिन भयो।
3 महिनासम्म सम्पर्कविहीन हुँदाखेरि घरमा श्रीमानलाई एउटा पीडा त भयो होला नि जस्तै भए पनि।
उसलाई के अरे घरमा काम गर्न गएको पहिला पनि मैले भन्थेँ लुगाएर मोबाइल चलाएको थियो, खासै त मोबाइल देखि देखि मोबाइल पनि हुँदैन थियो।
जब घर आउनुभयो त्यति बेला श्रीमानसँग राम्रै थियो सम्बन्ध?
राम्रै भन्नाले पनि के राम्रो यस्तै हो।
घर आएको बेला कति बस्नुभयो तपाईँ?
हजुर,
घर आएको बेला कति बस्नु भएको थियो तपाईँ?
घर आएको बेला म जेलबाट आएको बेला त्यस्तै बस्यो होला 2 महिना जति।
त्यति बेला त झैझगडा त भएन।
झगडा त भइरहने नि, झै झगडा हुने, मार्ने पिट्ने त्यस्तै गरेर त अब फेरि पनि जान्छु विदेशै जान्छु भनेर अब गएको, अब झन् यस्तो भयो।
अनि यो विनोद तिवारी भन्ने नाम त असली नाम हो नि?
हजुर, उसको विनोद तिवारी थियो।
सहयोगी बहिनीलाई फोन दिनुहोस् त।
हजुर सर नमस्ते। हजुर
हजुर हजुर बिन्दुजी, तपाईँ पनि सायद विवाहित हो या अविवाहित हो, जुन माया प्रेममा जुन महिलाहरू फस्ने गर्छन् यसलाई कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, मैले त सर के भन्छु, पहिला आफू सचेत हुनुपर्छ। दोस्रो कुरो लडाइँ थकाइमा आफ्नो समस्या त्यो म नि एउटा महिला हो, महिलाकै लागि विरोध गरेको त होइन। पहिला कुरो आफू बुद्धिले पनि, बुद्धिलाई अलिकति आफूले स्टोन, आफूलाई स्टोन बनाउनुपर्छ। दोस्रो कुरो सोच्नुपर्ने मेरो नि घर परिवार छ, यस्तोसँग लाएर के होला र बरु म घर जान्छु भन्ने पनि एउटा हामीमा गलत छ, आउनु पनि पर्ने। अब यसलाई हामीले कसरी लिनु पर्यो? अब एउटा नारी हो, अहिले यस्तो समस्यामा पऱ्यो सर, अब यसको लागि के गर्नु कसो गर्नु भन्ने हजुरहरूलाई मैले दुईटा हात जोडेर हजुरसँग म प्रार्थना माग्दैछु, हजुरसँग म सहयोग माग्दैछु। यसलाई मैले अब कसरी के गर्नु, अब म पनि कोठामा अर्काको घरमा बसेको छु, अब मैले पनि केही अब यहाँभन्दा त मैले पनि गरौँ सधैँभरि भन्ने मेरो पनि क्षमता छैन सर। अब यस्तै हो, एउटा केटी मान्छे होइन,
हजुर हजुर।
कसरी मैले उसलाई जिन्दगी भनौँ न एउटा बच्चा छैन केही छैन मेरो, तर पनि म एक्लै बसेर म उसलाई स्वीकार गर्छु राख्छु भन्दा नि अब यो गाउँ छिमेक पनि अहिले नेपालको समाजहरू पनि हाम्रो दिदीबहिनीहरूमा पनि देखिन्छ, को हो के हो भनेर सोचिरहन्छन्। केटी हो अब सुत्केरी भएपछि आएर कुरा आउँछ लान्छ, यस्तोमा पनि मैले ढाकटोक गरेको छु। नारीलाई नारीले नै ढाकटोक गर्नुपर्ने रहेछ सर। अब के गर्नु, म त आखिरीमा सोच्दा त म आफै पागल जस्तो हुन्छु, म खान मन लाग्दैन, के जिन्दगी हो यो, कस्तो हो। पहिला कुरो महिलाले पनि दिमाग पुऱ्याउनु पर्ने, हामीमा पनि छोरा मान्छे जस्तो भएर स्टोन हुनुपर्ने, छोरी मान्छे मात्रै एकदम बिग्रिने भत्किने भन्ने, अर्कोलाई यस्तो गर्नुपर्ने भन्ने त्यो पनि कारण थिएन। यस्तो म सोच्छु, तर उस यस्तो भएको बेलामा त्यही सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
एउटा कुरा नि माया प्रेम बीचका सम्बन्धहरू छन्, त्यस्तो कुरा केही होइन, नथिङ भन्ने त्यति बेला, अनि पछि चाहिँ बल्ल चेत पाउने गरेका छन् नि है।
हजुर सर, अब पहिला चाहिँ जे हुनुभयो भन्ने त पछाडि अब सुख पाइसकेपछि यस्तो गरौँ उस्तो गरौँ भनेर भन्नुहुन्छ। अब त्यो त भोलि म पनि मलाई नि केही भन्न सक्दिनँ, भोलि सर मलाई पनि के पर्छ होइन, भोलि मेरो नि अवस्था त्यस्तै पऱ्यो भने म हजुरसँग नि दुईवटा हात जोड्ने दिन पनि आउन सक्छ।
हजुर।
यो कुरामा रमाउने कुरा होइन कि सर, तर नि मैले कसरी निहालेँ भने पहिला कुरो बुद्धिले काम गर्नुपर्ने रहेछ। किन भयो भने मान्छेले जस्तो पनि पर्छ जस्तो नि फकाउँछन् ललाउँछन्, हामी पनि केटी मान्छे हो भन्यो होला यस्तो गर्यो होला, त्यसलाई चाहिँ आफूले हावामा उडाइदिनु, बोल्नु आफ्नो हजारौँजनासँग भयो भने यस्तो गल्ती चाहिँ नहुनु पर्ने हो भन्नेमा छु म सर।
त्यही त, यो खै यो प्राकृतिक रूपमै त्यस्तो हो कि के हो थाहा भएन, तर कस्तो भने होस बुद्धि सब गुमाइदिने यो प्राकृतिकको त्यस्तो हो कि भन्ने पनि लाग्छ कहिलेकाहीँ धेरैका बुझ्दाखेरि के।
धेरैको बुझ्दा त्यस्तो पनि लाग्छ।
अनि तपाईँ त कोठा गरेर बस्नुभएको मान्छे, अब धेरै समय उहाँलाई संरक्षण गरिरहन सक्नुहुन्न, सबैसँग के भनेर आग्रह गर्नुहुन्छ?
हजुर, म सर देश विदेश हुने दिदीभाइ दिदीबहिनीहरूलाई, आमा बुवा जोसुकै हुनुहुन्छ उहाँहरूलाई म दुई हात जोडेर एउटा
सहयोग माग्न चाहन्छु, किनकि म पनि एउटा काठमाडौँमा डेरा लिएर कोठा लिएर बसेको मान्छे, पानी पनि अब सबै कुरा किनेर खानुपर्छ, नकिने पैसा छैन आफ्नो साथमा एक दिन पानी पनि नखाइकन बस्ने अवस्था आउँछ सर होइन।
हजुर।
त्यस कारणले मैले देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई, किनकि म एउटा आँसुकै धारा चुहाएर भए पनि म एउटा नारी हो होइन, मलाई यस्तो दुःख लाग्छ कि यो पीडा, यस्तो पीडा कसैलाई पनि नपरोस्, ममा पनि नपरोस्, कुनै दिदीबहिनीहरूलाई पनि नपरोस्। र म भन्न चाहन्छु कि उसको लागि केही सहयोग गरिदिनु होला। यदि सहयोग गर्न नसक्ने भने त मेरो पनि केही उपाय छैन। म पनि एउटा कोठामा बसेको छु, एउटा जागिर गर्नु भनेर लक्ष्य बोकेर हिँडेको छु। अब उसलाई मैले सधैँभरि मसँग राख्न सक्छु पनि भन्न सक्दिनँ। माया चाहिँ छ, मुटुभरि मनभरि माया छ। म प्यासै छु, भोकै छु सर, म खाना खाएको छैन, छन मसँग छ जति पनि खानुको लागि, मिठो नभए नमिठो छ, तर पनि उसको कारणले मेरो घाँटीबाट जाँदैन। भोलि मैले कसरी यसलाई कसरी तालघाट लगाइदिने होला, कसको के जिम्मा लाग्दिने होला, म कहाँ रहनुपर्ने होला, म बरु लड्छु भनेर म यसको लागि, म यो दिदीको लागि म अगाडि बढिरहेको छु सर। कोसँग सोधेर हुन्छ, के भनेर हुन्छ, म गरिरहेको छु। म राति निदाउँदिनँ, दिनमा भोक लाग्दैन, अहिलेसम्म पानी पनि खाएको छैन। म उसको लागि यति गरेको छु र देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरूले पनि मेरो यो कुरा सुनेर सहयोग हेल्प गरिदिनु होला भन्ने चाहन्छु सर।
यो विशाल मुटु एउटा ममताकी खानी भनेर मैले तपाईँलाई सम्बोधन गर्न चाहन्छु। तपाईँले जुन एउटा ममता देखाउनु भएको छ एकदेखि अर्को दिदीबहिनीहरूमाथि, तपाईँको यो प्रशंसा जति गरे पनि कम हुन्छ। बिन्दुजी, समस्या एउटा के छ भने देश विदेशबाट राम्रा मान्छेहरूले सहयोग गर्न चाहलान्, तपाईँहरूलाई राम्रो मनले फोन गर्लान्, तपाईँको नम्बर नदिएसम्म सम्पर्क हुँदैन।
हजुर सर।
दियो भने कुनै मान्छे यस्ता पनि हुँदो रहेछन् कि क्रियाक्रमको कुनोमा बसेका दुई दिदीबहिनी गुल्मी भनभनेका, सायद तपाईँले त्यो प्रोग्राम हेर्नुभयो होला।
सर मैले हेरेँ सर।
त्यो प्रोग्रामका बहिनीहरूलाई विवाह गर्छु, माया प्रेम गर्छु भनेर फोन गरे, त्यस कारणले गर्दा तपाईँलाई पनि त्यस्तो फोन गर्लान्, तर त्यसप्रति सचेत हुनुहोला। ती बहिनीलाई उद्धार गर्न चाहने महानुभावहरूले सम्पर्क राख्नु पर्यो भने तपाईँको मोबाइल नम्बर दिनुहोस् न।
मेरो मोबाइल नम्बर
हजुर।
हुन्छ। मैले त हेरेँ त दुईटा दिदीबहिनीहरू आमाको क्रिया बसेको, सानो बहिनी पनि दिदी पनि बिहे भएको त्योहरू रहेछ, उसले हेर्दै थियो। म सबै हेर्छु सर, हजुरको यो कार्यक्रम म एकदमै नछुटाइकन हेर्छु। मलाई एकदमै यस्तोहरूमा इन्ट्रेस्ट लाग्छ। मेरो नम्बर सर 9861
हजुर
722 150।
हजुर, फेरि भनिदिनुहोस् न।
हजुर 9861 722 150मा कल गर्नु अनुरोध गर्दछु।
हजुर हुन्छ, ती सुत्केरी महिलालाई फोन दिनुहोस् त।
रुँदैछ, बोल्न सकेको छैन, बोल न, बोल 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 हेलो।
हजुर बहिनी,
हजुर
भन्नुहोस्, आफ्नो पीडाहरू राख्नुहोस्।
अब मैले बाँकी के भन्न सक्छु र सर, तपाईँले पाइहाल्यो अब।
बहिनी, यसै कार्यक्रम मार्फत पूर्व श्रीमानलाई त केही भन्न सक्ने अवस्था पनि रहेन, तपाईँले छोराछोरीहरूलाई भन्नुहोस्, छोराछोरीहरू म यस्तो विपदमा परेँ, कसैले विपदमा पार्यो,
हजुर अहिलेसम्म त म घरमा कन्ट्याक्टै अझै तब 4-5 महिनासम्म त म कन्ट्याक्टमै नआउने सम्भावना थियो।
घरमा बुवा आमा दरदाजुभाइको सहयोग पाउने अवस्था छ कि छैन?
बुवा आमा त पहिले नै हो बितेको।
दाजुभाइ हुनुहुन्छ हुनुहुन्न?
दाजुभाइ हुनुभयो।
अहिले उनीहरूले पनि अब तपाईँलाई गल्ती गरेको भन्ने ठान्छन् र तपाईँलाई पनि उनीहरूले त्यति वास्ता गर्दैनन् होला,
ए दाइले थाहा पाउने भने त मलाई त झन् जिउँदै नै काटिदिन्छ।
सपोर्ट पाउने कुरै भएन।
हजुर
के न गरुला भन्नुभएको थियो, एउटी महिला विदेश जानुभयो, तपाईँले कमसेकम आफ्ना छोराछोरीलाई पढाउन सक्नु भएको थियो, फेरि अर्को पुरुषले तपाईँको जिन्दगी बर्बाद पारिदियो है। कैयौँ सपना देखायो है तपाईँलाई।
धेरै सपना देखायो होइन, लास्टमा मेरो सपना सबै चकनाचुर पारिदियो।
कमसेकम ती छोराछोरीलाई हुर्काएको भए, पढाएको भए तपाईँलाई उनीहरूले पाल्थ्यो होला। अहिले त उनीहरूबाट पनि त हेला हुने बेला आयो नि,
आयो सबैबाट हेला भयो नि। अब एउटा पापीले गर्दा भन्दा सबैको दुश्मन भएर बस्ने भयो हो, के गर्नु, किस्मत यस्तै हो कि दुश्मन लागेको हो कि केही बुझ्न सकेन सर अहिले लास्टमा।
एकदमै गाह्रो हुने भयो। तपाईँको आफ्नै मोबाइल नम्बर छ?
मेरो छ
ल बताइदिनुहोस्, तपाईँलाई कुनै सहयोगदाताले सहयोग गर्न चाहनुभयो भने, उद्धार गर्न चाहनुभयो भने सम्पर्क राख्नुहुनेछ। उहाँ बिन्दु सुनुवार किराँतीको नम्बर पनि मिल्यो, तर तपाईँको नम्बर पनि बताइदिनुहोस्।
9809754388।
बिन्दुजीलाई फोन दिनुहोस् त।
हजुर सर, भन्नुहोस्।
बिन्दुजी,
हजुर,
तपाईँले जस्तै गरेर हरेक विपदमा परेका मानिसहरूलाई सहयोग गर्ने अरूलाई पनि प्रेरणा जागोस्। तपाईँले जुन दया देखाउनु भयो, सडककी एउटी सुत्केरी महिला लगेर अहिले आफ्नो कोठामा राख्नु भएको छ सकि नसकी, यसका लागि धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु सर, जे जति सुन्नुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि यस्तो आपदमा विपदमा परेकोलाई आफूले एक दिन नखाएर भने आफू भोको बसेर भने सहयोग गर्नुहोला, सहारा दिनुहोला। उसले पनि भोलि देखोस् नदेखोस् हामीमाथि भगवान् हुनुहुन्छ। यस्तो आपद विपद परेको, बाटोमा लडेको यस्तो देख्यो भने, दुःख पाएको भयो भने एक साथ खुवाएर आफू सानो हुँदैन, आफू भोको बस्नु पर्दैन। हामीलाई माथि भगवान्ले दिनुहुन्छ, भोलि हामीलाई मर्ने बेलामा पनि हाम्रो परान राम्रोसँग जान सक्छ। यति सहयोग गरिदिनु होला। मैले जसरी मैले अहिले मैले सहयोग गरेँ एउटा दिदीलाई बच्चा जन्माएर घरमा ल्याएर राख्दैछु, 1-1.5 महिना भइसक्यो। अब मैले के भन्न चाहन्छु भने 1-1.5 महिना त म राख्न सकेँ, राख्छु, अझै पनि म राख्न त सक्छु। एउटा केटी मान्छेलाई बच्चा पाएको आमा घरमा राखेको छु, कुरा गाँच्ने मान्छे धेरै नै हुन्छन्। उसको लागि उसलाई कुनै ठाउँमा बस्ने एउटा बास ग्याससम्म मिलाउनलाई दाजुभाइ दिदीबहिनीहरूले देश विदेश हुनेहरूले सहयोगसम्म जुटाइदिनु होला भन्ने अनुरोध गर्दछु सर।
हुन्छ बिन्दु सुनुवार बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हामी पनि देश विदेशमा हुनुहुने अथवा नेपालका सङ्घ संस्था, कुनै कर्मचारी, कुनै सरकारी कार्यालय जो जसले हाम्रो यस ओजेलका खबर कार्यक्रम सुनिरहनु भएको छ, टेलिभिजनमा देखिरहनु भएको छ, युट्युबबाट पनि हामीलाई हेरिरहनु भएको छ, हामी सबैसँग त्यही आग्रह गर्दछौँ कि दुबईबाट एकजना हेटौँडाको विनोद भन्ने पुरुषले अलपत्र पारेर काठमाडौँमा 7 दिनकी सुत्केरी एक प्रकारले सडकमा हुनुहुन्छ भन्नुपर्छ, किनभने उहाँको आफ्नै बास छैन। बिन्दुजीले लगेर जुन संरक्षण दिनुभएको छ, उहाँले पनि एउटै महिला मान्छे काम खोज्दै ओखलढुङ्गाबाट आएको एउटा महिलाले उहाँलाई संरक्षण दिनुभएको छ। उहाँलाई सबैले साथ दिनुहुन, दाङकी दिला नेपाली हुनुहुन्छ, उहाँलाई उद्धारका लागि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन अनुरोध गर्दै म पुनः पुनः बिन्दु सुनुवार किराँत बहिनी जो पूर्व ओखलढुङ्गा भएर पनि हाम्रो ओजेल खबरलाई हेर्दै आउनु भएको छ र फ्यान हुनुहुन्छ हाम्रो, उहाँलाई विशेष धन्यवाद दिँदै यी दिला नेपालीलाई उद्धार गरिदिनु हुन पुनः पुनः आग्रह गर्दै अहिले छुट्टिन चाहन्छु है त बिन्दुजी।
हजुर सर, हुन्छ, thank you.
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर सर, हुन्छ। खै म फेरि तपाईँलाई फोन गर्न त सक्छु नि सर कहिले कहिले।
एकदम बहिनी है, तपाईँले विपदमा परेका कुनै पनि पूर्वी नेपालमा भएका दाजुभाइ दिदीबहिनीको उद्धारका लागि यस ओजेल खबरको रिपोर्टरका रूपमा तपाईँले काम गर्नुहोला है त।
हजुर हजुर, thank you sir.
हस् बहिनी हस्।
किस्मत यस्तै हो कि दुश्मन लागेको हो कि केही सोच्न सकेन सर।
यो बिचल्लीको कथासँगै आजलाई ओजेलका खबरबाट बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु पूर्व उचित सुझाव, सल्लाह र प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 9857061530 टिपाउँदै र तपाई श्रोता एवं दर्शक अनि प्राविधिक मित्र एलपी पाण्डे र रामु कुँवरलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।